मैले चाहिँ अब श्रीमान अनि छोरी आजबाट त्याग्दै हुनुहुन्छ हैन। अब 6-6 वर्षसम्म श्रीमानसँग बस्नुभयो, बच्चा भयो हजुरको, छोरी समेत चाहिँ अहिले छोड्नुपर्ने अवस्था आयो। तपाईँको गल्तीले हो यो चाहिँ सब भएको हो किन भन्नुहोस् त? के भन्न चाहनुहुन्छ? छोरीलाई 9-9 महिना चाहिँ कोखमा राखेर जन्म दिनुभयो, आज चाहिँ बच्चा गुमाउनु पर्यो, छोड्नु पर्यो, तपाईँको गल्तीले चाहिँ गर्नु पर्यो, के भन्न चाहनुहुन्छ?
केही नै, यहाँले मिल्न पनि दिनुहुन्न त अब। कहिले मिल्न त पाइनँ।
माया लाग्छ छोरीको। के भन्नुहुन्छ श्रीमानलाई, छोरीलाई भन्नुहोस् त?
यहाँले मिल्न दिनुहुन्न।
यस्तो माया गर्नुहुन्छ छोरीलाई, यो गल्ती नगर्नु थियो, गल्ती गर्नुभयो तपाईँले। ठिक छ, हजुरको सन्तान हो, बच्चा हो, माया लाग्छ नि। त्यति भावुक हुनुभयो किनकि अब जन्म दिएको जसलाई पनि माया लाग्छ आफ्नो सन्तानको। हुन्छ। सुरेशले चाहिँ अब म श्रीमती अब स्वीकार्दैन भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभयो र उहाँहरू पनि हामी चाहिँ अब आफ्नै तरिकाले बस्छौँ भन्ने हिसाबले कुरा गरिसके पछाडि हामीले कागज बनायौँ। त्यो कागज अनुसार चाहिँ उहाँहरूको सम्बन्ध विच्छेद भएको छ। सुरेश के भन्नु छ श्रीमतीलाई? अब अन्तिममा अब एक आपसमा चाहिँ अब छुट्टिनु भयो होइन, आजसम्म अब सम्बन्ध यही चाहिँ अन्त्य भयो तपाईँहरूको, के छ भन्नुपर्ने श्रीमतीको लागि?
तपाईँहरूले लत्ता कपडा कपडामा सुकिनी
भन्नुहोस् न उहाँको लागि। उहाँको लागि होला केही सामान नै।
आज मिल्छ त्यहाँ, उसके बाद अच्छा, केही छैन।
केही छैन।
ल।